भने कानुन छ देशमा, हैन त? तपाईको अन्य सबै गाडी गुड्नलाई चाहिँ दर्ता हुनुपर्ने, यातायातमा दर्ता हुनुपर्ने, चलाउने मान्छेले लाइसेन्स हुनुपर्ने, त्यसपछि इन्सुरेन्स अनिवार्य गर्नुपर्ने भन्ने नियम छ। अनि यो रिक्सालाई चाहिँ गर्न नपर्ने भन्ने कहाँ छ? हो, यो भएर यो चाहिँ अहिले अव्यवस्थित रूपमा यो कुरा भइरहेछ। यसले के भयो त, हामीलाई किन यसले टाउको दुखाइ भयो भन्दाखेरि यसले एउटा कुरा त ट्राफिक व्यवधान भइरहेछ, यसले गर्दाखेरि चाहिँ यहाँ राम्रोसँग ट्राफिक स्मुथ हुन पाइरहेको छैन। जता मन लागे चलाउने, जसले मन लागे चलाउने। ए बाबा, चलाउन त लाइसेन्स चाहियो होला नि त। लाइसेन्सै नभइकन चलाएको कारणले गर्दा चाहिँ त्यो मान्छे एक्सिडेन्ट भएपछि जेल गइरहेछ, त्यो मान्छे पनि जेल गइरहेछ नि, जसको लाइसेन्स नभइकन चलाएर चाहिँ दुर्घटना गरिरहेछ। दुर्घटना भएको मान्छे जो घाइते हुन्छ, घाइतेले उपचार नपाएको अवस्था भइरहेछ, किनभने उसले त त्यसले लाइसेन्स नभए पछाडि तपाईँको यो दर्तै छैन, के अरे यो दर्ता हुनुपर्ने, दर्ता नभए पछाडि तपाईँको इन्सुरेन्स हुन्न, इन्सुरेन्स नभए पछाडि चाहिँ इन्सुरेन्सको पैसा पाउँदैन। अनि जो गरिब मान्छेले चलाइरहेछ, गरिब मान्छेले चलाउँदा फेरि त्यसले चाहिँ त्यो क्षतिपूर्ति दिन सक्ने अवस्था बन्दैन। गर्दा एउटा मान्छेको चाहिँ ज्यान चाहिँ खतरामा पार्न पाइयो त। नियम विपरीत गरेको कारणले गर्दा नागरिकको जीवन चाहिँ असुरक्षा भयो। त्यो भएर यसलाई चाहिँ सुरक्षित वातावरण हुनुपर्छ भएर यसलाई कानुन समक्ष गरौँ भन्ने हाम्रो प्रयास अस्ति दिन हामीले कुरा गरेका थियौँ। अहिले हाम्रो यो अभियान चाहिँ के हो भने जस्तो अब 7 दिनसम्म हामी उहाँलाई अवेर गराउँछौँ। 7 दिनसम्म चाहिँ अवेर गरेर तपाईँले यो यो कुराहरू तपाईँसँग डकुमेन्ट राख्नुहोस्, होइन, यो यो कुराहरू तपाईँले नियमसङ्गत गर्नुपर्छ, तपाईँले दर्ता गर्नुपर्ने कार्यालयमा गएर दर्ता गर्नुहोस्, लाइसेन्स लिनको लागि चाहिँ तपाईँ अब पहल गर्नुहोस् भने लाइसेन्स अब आजको भोलि नै त लाइसेन्स सम्भव छैन, होइन, धेरै मान्छेको यहाँ लाइसेन्स नभएको मान्छेहरू चलाइरहनु भएको छ। त्यही भएर उहाँहरूलाई हामीले के भनेका छौँ भने 60 दिन हामी तपाईँलाई टाइम दिन्छौँ। 60 दिनसम्म चाहिँ तपाईँ कम्तीमा नि नेपाली नागरिकता चाहिँ बोकेर हिँड्नुहोस्। नागरिकता किन खोजिदिइरहेछौँ भने पछाडि यहाँ 12 वर्षको पनि चला देख्नुहुन्छ तपाईँहरूले, 12-13 वर्षको बच्चाले चाहिँ खुट्टा चाहिँ त्यो उसमा ह्यान्डलमा राखेर स्टेरिङमा राखेर चलाइरहेको हुन्छ भन्दा त्यसले त दुर्घटना निम्ताइरहेको छ 12-13 वर्षको। हो, नागरिकता कति मान्छेले पाउँछ भन्दा 16 वर्षकोले मान्छेले नागरिकता पाउँछ। 16 वर्षपछि हामीले के गरेका छौँ भन्दा 18 वर्ष, कम्तीमा नै 18 वर्ष पुगेको अनि 60 वर्ष ननागेको मान्छेले चाहिँ नेपाली नागरिकता लिएर राख्नुहोस् डकुमेन्ट। हामीले अहिले त्यसलाई लाइसेन्स चाहिन्छ अहिले नै भरे नै प्रड्युस गर भने हामी भन्दैनौँ।
जिल्लामा कस्ता कस्ता घटनाहरू घटेका चाहिँ पीडितहरू छन् अथवा भिक्टिमहरू छन्, रिक्सा चालकहरू धेरै फसेका भन्ने खालको छ, त्यो अलिकति अनुभव छ यहाँलाई?
हो, एकदमै धेरै अनुभव छ। यो के छ भने तपाईँको एउटा कुरा त यसले मैले अहिले पनि भने दुर्घटना गराइदिन्छ। दुर्घटना गराइदिएपछि अब यस्तो ऊहरू त धेरैवटा त कहिलेकाहीँ त लडेर 5-7 जनै घाइते हुन्छ, चाहिनेभन्दा बढी मान्छे चाहिँ बोकेर हिँडिदिरहेको हुन्छ, 5-7 जना मान्छे घाइते हुन्छ। हो, त्यो घाइतेको उपचार गराउन नसकेको अवस्था छ। घाइते उपचार गराउन नसकेपछि के गर्ने त? अब जसको आफ्नो क्षमता छ त्यसले त घरको मान्छेले पनि उपचार गरे होलान्, पछि आएर मुद्दा हालेका छन् उहाँले चाहिँ। अब एउटा मुद्दा त क्षतिपूर्तिको मुद्दा हुने भयो, अर्को मान्छेको चाहिँ अङ्गभङ्ग भयो भने अङ्गभङ्गको मुद्दा हुने भयो, अर्को तपाईँको ज्यानै गएको अवस्था छ भनेपछि ज्यान मुद्दा भयो। अब ज्यान मुद्दा पनि यिनीहरू चाहिँ के छ त, लाइसेन्स नभएको कारणले गर्दा चाहिँ 20 वर्ष जेल जानुपर्छ। जब तपाईँ लाइसेन्स लिएर चाहिँ सुरक्षित गाडी चलाउनुहुन्छ भने त त्यति बेला त तपाईँ जेल जानु परेन नि त। तपाईँले त एक्सिडेन्ट गराउने भने त कसैले चाहेर गराउँदैन, होइन, नचाहेर पनि एक्सिडेन्ट हुन्छ भनेपछि हो। त्यस्तो अवस्थामा मान्छे जेल जानु पर्दैन थियो। एउटा कुरा त उसको लाइसेन्स नभएको अनएक्सपिरियन्स मान्छेले चलाउँदाखेरि चाहिँ एउटा मान्छेलाई असुरक्षित भइरहेछ, मान्छेको ज्यान गइरहेछ भनेपछि नागरिकको सुरक्षा त हाम्रो लागि त सबैभन्दा पहिलो प्रायोरिटी त्यो हो नि त। हो, यहाँ होला कसैले भन्नु होला हामी गरिब होलाौँ, हाम्रो व्यवसाय हो यो, हामीले गर्न पायौँ, हाम्रो रोजीरोटी खोइ भन्ला। तपाईँको रोजीरोटीको कुरा चाहिँ हामीले चाहिँ मनन गर्दै गर्दाखेरि अर्को मान्छे चाहिँ नागरिकको मान्छे चाहिँ जिउ ज्यानलाई चाहिँ हामीले खतरामा पार्न मिल्यो त, पाइयो। त्यसले गर्दा एक्सिडेन्ट पर्ने मान्छे चाहिँ कति दुर्घटना भएर चाहिँ यहाँ दिनका दिनै जस्तो चाहिँ एक दुईवटा दुर्घटना भएर चाहिँ मान्छे चाहिँ मृत्यु भइरहेको अवस्था छ भन्दा त्यो चलाउने मान्छे आफै पनि असुरक्षित छ क्या। त्यही भएर अब हामीले के भनिरहेको छौँ भने जसले चाहिँ त्यस्तो मान्छे लाइसेन्स नभएको मान्छेलाई र उमेर नपुगेको मान्छेलाई अथवा उमेर बढी भएको 60 वर्षभन्दा बढी भएको, मगज ठिक नभए होला, कस्तो साइकेट्रिक होला, दिमाग ठिक नभएको, मानसिक सन्तुलन नभएको मान्छेलाई पनि दिइरह होला यहाँ। हो, त्यस्तो हो भने हामीले साउलाई पनि अब चाहिँ कारवाही गर्छौँ भनेर यहाँ चाहिँ अहिले तपाईँले जुन अहिले देख्नुभयो होला हामीले एउटा स्टिकर चाहिँ यो चाहिँ 7 दिनको लागि हामीले अवेर गराउनको लागि चाहिँ यो 7 दिन चाहिँ हामी अवेरनेस प्रोग्राम हो यो। त्यसपछि 8औँ दिनबाट चाहिँ हामी स्ट्रिक्टली हामीले जे भनेका छौँ त्यहाँ जे डकुमेन्ट प्रड्युस गर्नु भनेको छौँ त्यो नभए पछाडि हामी चाहिँ अब चाहिँ कारवाहीको दायरामा जान्छौँ। कारवाहीको दायरामा जाँदाखेरि हुनसक्छ हामीले चाहिँ त्यसलाई सिज गरेर त्यसलाई स्क्र्यापमा पठाउनु पर्ने अवस्था होला, होइन, त्यो सबै हुन्छ। अब त्यहाँ साउलै ल्याएर थुन्नुपर्ने कारवाही गर्नुपर्ने होला
एउटा अहिले भर्खरै देखिरहेको 18देखि 60 के अरे 60 भन्दा माथि नकटेको र 18 मुनिले चलाउन नपाउने भनिरहँदा सानो उमेर तर डकुमेन्ट नागरिकता चाहिँ देखिरहेको छ क्या, कतिपयले बढाएर पनि बनाएको हुन्छन्, यसमा पनि केही
होइन। अब यस्तो हुन्छ तपाईँको, त्यही भएर हामीले 18 भनेको छौँ, 16 वर्ष लाइसेन्स लिन के अरे नागरिकता लिन पायो, होइन त। त्यही भएर तपाईँले भनेको जस्तो अब 16 वर्ष नपुगेका मान्छेले चाहिँ 14 वर्ष मान्छेले ल्याएर भने एटलिस्ट हामीले 18 भन्दा 16सम्म त होला। अब उसले आधिकारिक डकुमेन्ट पाउनुपर्ने कार्यालयबाट चाहिँ अब लिएर आएको छ भने त्यसलाई त हामीले मान्नै पर्यो, होइन, त्यो कुरा त नमान्ने भन्ने होइन। भोलि त्यस्ता चाहिँ नागरिकता दिने मान्छे, त्यसमा सिफारिस गर्ने मान्छे त्यसरी दियो भने त्यो पनि त कारवाही दायरामा आउला नि त, आउँदैन। भोलि त्यहाँ ऊ चाहिँ जन्म नभइकन चाहिँ मान्छेलाई उमेर बढाएर दिने, भोलि त त्यस्तो गरेर चाहिँ वडाबाट चाहिँ बढाएर लिएर आएको छ, त्यहाँ चाहिँ सिफारिस त्यही अनुसार गयो, त्यही अनुसार चाहिँ जिल्ला प्रशासनबाट चाहिँ नागरिकता आयो भने त त्यसको पनि छानबिन होला नि त। छानबिन भएर त्यो मान्छे दिने मान्छे त कारवाहीको दायरामा आउनुपर्छ, त्यसबाट गलत हुँदैन भन्ने कुरा राज्यबाट प्रड्युस भएको डकुमेन्टलाई विश्वास गर्ने त्यसले।